नमस्कार अनि हार्दिक स्वागत छ एबीसी टेलिभिजनको यो प्रस्तुति इलेक्सन वाचको आजको यो श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनका मत परिणामहरू सार्वजनिक हुने क्रममा छ। प्रारम्भिक नतिजाहरूले एउटा दलहरूका प्रति जनताको रुझान, त्यस क्षेत्रका मतदाताको रुझानलाई प्रस्ट्याउँदै लगेको छ। यद्यपि यो मत परिणामको अत्यन्तै प्रारम्भिक चरण भएकाले अहिले नै कसको पक्षमा पूर्णतया माहौल सिर्जना हुनेछ अथवा कसको पक्षमा कति सिटहरू प्राप्त हुनेछन् यसै भन्न सकिने अवस्था छैन। खास गरी मुलुकको संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरणका रूपमा स्थानीय तहको यो पहिलो निर्वाचन र यस पछाडि प्रदेश सभा र सङ्घीय संसदका निर्वाचनहरू पनि सरकारले घोषणा गरिसकेको छ र संविधान कार्यान्वयनका यी महत्त्वपूर्ण चरणहरू हुन् र यी तीनवटा निर्वाचन सम्पन्न भएपछि मुलुकले नयाँ संविधान अनुसार नयाँ सरकारदेखि लिएर सबै विषयहरूले एउटा चाहिँ कार्यान्वयनको चरणले अगाडि बढ्ने अपेक्षा गरिएको छ। खास गरी प्रदेश 2 मा सम्पन्न भएको निर्वाचनको यो प्रारम्भिक मत परिणामका रुझानहरू, त्यहाँका जनताको मनोविज्ञान कसरी अगाडि बढ्न खोजिराखेको छ एउटा त्यो पक्ष, र सँगसँगै संविधान कार्यान्वयनका लागि अब हामीसँग भएका बाधाहरू, व्यवधानहरू, त्यसलाई चाहिँ अगाडि कसरी बढाएर लैजाने यो विषयमा कुराकानी गर्नका लागि मैले आजको यो श्रृङ्खलालाई अगाडि बढाउन खोजेको छु। यो विषयमा कुराकानी गर्नका लागि मैले वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली र वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। हार्दिक स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
सबभन्दा पहिला देवप्रकाश त्रिपाठीजी कहाँ जान चाहन्छु। यो प्रदेश 2 को निर्वाचनका प्रारम्भिक मत परिणामहरू तपाईँले पनि फलो गरिराख्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई त्यो प्रदेश 2 का जनताको जुन मत उहाँहरूले कास्ट गर्नुभएको छ त्यसले के सङ्केत गरिरहेछ?
यसले सबभन्दा पहिलो कुरा चाहिँ के देखायो भने जनतामा राष्ट्रिय राजनीतिक दलहरूप्रतिको आकर्षण जीवित छ र त्यो 2 नम्बर प्रदेशमा पनि जीवित छ भन्ने देखाउँछ पहिलो कुरा। दोस्रो कुरा, मधेस केन्द्रित राजनीति गरिरहेको दाबी गर्ने राजनीतिक दलका नेताहरूले, नेतृत्वले जे जस्ता एजेन्डाहरू बोकिराखेका थिए, खास गरी उहाँहरूले बोकेको एजेन्डा भनेको अधिकारसँग मात्रै सम्बन्धित छन्। मधेसको जनजीवनको समस्या जुन दैनिक जीवनमा भोगिराख्नु परेको छ त्यो समस्याहरूलाई उठाइराखेका पाइँदैन थियो। केवल अधिकार अधिकार राजनीतिक अधिकारका कुरा मात्र थियो। त्यसप्रति मानिसको विश्वास मधेसमै पनि रहेनछ भन्ने देखाउँछ। तेस्रो कुरा, मधेस केन्द्रित राजनीति गर्ने नेतृत्वप्रति विश्वास बढेको रहेनछ, विश्वास कायम राख्न मधेस केन्द्रित नेताहरूले सकेका रहेनछन् भन्ने देखाउँछ। र अर्को कुरा के देखायो भने खास गरी माओवादी केन्द्रले जुन रूपमा आफ्नो पोजिसन अहिलेसम्मको प्रारम्भिक परिणाममा ल्याइराखेको छ त्यो चाहिँ अनएक्सपेक्टेड हो। माओवादी हुन त चुनावभन्दा अगाडि एउटा के थियो भने मधेसका कैयन मधेस केन्द्रित राजनीतिमा सामेल भएका स्थानीय तहका नेता कार्यकर्ताहरूको माओवादी प्रवेशको लहर चाहिँ नै बढेको थियो। त्यसको परिणाम पनि हुनसक्छ, तत्कालिक परिस्थितिको परिणाम। तर एउटा कुरा चाहिँ के हामीले बिर्सनु हुँदैन भने काङ्ग्रेस र एमालेमा जान नचाहनेहरूले मधेस केन्द्रित दलको सट्टामा अर्को राष्ट्रिय राजनीतिक दललाई नै रोज्न खोज्यो। आफूलाई कम्फर्टेबल हुने खालको चाहिँ समूहलाई रोज्दाखेरि यसपटक माओवादी पर्यो। त्यो एउटा चाहिँ एउटा ट्रेन्ड देखिन्छ। र खास गरी यसले के देखायो भने अब अहिलेसम्म जो जसले जुन प्रकारका राजनीतिक एजेन्डाहरू उठाइराखेका छन् त्यसमा पुनर्विचार गर्नुपर्ने देखायो सबै दलहरूले आफ्नो भूमिकालाई। र नेपाली कङ्ग्रेसले हुन त मधेसमा काङ्ग्रेसको पहिले पनि धेरै राम्रो मानिने हो, यसपटक पनि मानिएको थियो। अब नेपाली कङ्ग्रेसको अरू त्यस्तो ठोस एजेन्डाहरू त देखिएन, कुनै नयाँ एजेन्डा त भएको होइन। तथापि यसलाई प्राविधिक रूपमा, संरचनागत रूपमा काङ्ग्रेसको स्थिति एउटा बलियो नै देखायो भन्नुपर्छ। र अर्को हामीले महत्त्वपूर्ण पाटो के बिर्सनु हुँदैन भने नेकपा एमाले मुक्त मधेस बनाउने भनेर जो लागेका थिए, जुन जुन शक्तिहरू लागेका थिए उहाँहरू चाहिँ गलत प्रमाणित हुनुभयो। नेकपा एमाले जुन प्रकारको मत प्राप्त गरिराखेको छ अहिलेसम्ममा, त्यसले मधेसमा पनि एमालेलाई निषेध गर्न चाहिँ गाह्रो परेको देखिन्छ। एमाले दोस्रो पोजिसनमा मात्रै स्थापित भयो अन्तिम परिणामले भनेदेखि पनि त्यसलाई हामीले पहिलो स्थान नै हासिल गरे बराबरको एउटा श्रेय दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
मैनालीजी, अब यो जुन स्थानीय तहको निर्वाचन यो अन्तिम हो, स्थानीय तहको निर्वाचन पछाडि अरू पनि निर्वाचन हाम्रा अगाडि छन् जसले गर्दा संविधान कार्यान्वयन अगाडि बढेको भनेर मानिएको छ। हामीले निर्वाचनहरू गरिराखेका छौँ होइन, यो जुन मत परिणामहरूका बारेमा उहाँले एउटा प्रारम्भिक विश्लेषण पनि गर्नुभयो। निर्वाचन त हामीले गऱ्यौँ, तर सबै संरचनागत ढङ्गले संविधान कार्यान्वयनको त्यो एउटा चाहिँ रफ्तार हो त्यो अगाडि बढेको छैन। किन कर्मचारीको पदस्थापन भएको छैन, सङ्घीय संरचनाका विभिन्न खाकाहरू बनाउनु पर्नेछ, सदरमुकाम कहाँ रहने, थुप्रै एजेन्डाहरू बाँकी नै छन्। यो एउटा यो गन्जागोल परिस्थितिबाट अगाडि कसरी जाने तपाईँलाई कस्तो लागिरहेछ?
पहिलो कुरो त अब देवप्रकाशजीले भन्नुभयो जस्तो संविधान कार्यान्वयनको पहिलो चरण स्थानीय सरकारको क्रममा क्षेत्र नम्बर 2 मा जुन निर्वाचन सम्पन्न भयो, कतिपय निर्वाचन आचार संहिता उल्लङ्घन भए पनि, राजनीतिक दलहरूले मर्यादा चाहिँ अनुसरण नगरे पनि तर एउटा सम्पन्न भयो। र त्यसको मैले सबैभन्दा ठुलो राजनीतिक क्षेत्रमा सकारात्मक पाटो के देखाएको छु भन्दाखेरि जसरी 2 नम्बर क्षेत्रमा राजनीतिक ध्रुवीकरण गरेर चाहिँ के छ भने जाने प्रयास कुनै शक्तिले गरेका थिए र त्यो चाहिँ देखिएन। सबैभन्दा ठुलो सकारात्मक पक्ष र चाहिँ के छ त भन्दाखेरि एउटा राजनीतिक ध्रुवीकरण गरेर एउटा ठुलो शक्ति बनाएर चाहिँ भविष्यमा चाहिँ नेपालमा एउटा चाहिँ आफ्नो सुशासन भन्दा पनि आफ्नो चाहिँ के छ भने शासन लाद्ने जुन प्रवृत्ति थियो हाबी भइराखेको छ त्यो चाहिँ देखिएन। मधेसवादी दलहरूले चाहिँ के छ भनेदेखि सबै राजनीतिक दलहरू निर्वाचनमा सामेल भए र सबैले चाहिँ त्यहाँ मत पाउनुपर्छ भन्ने मेरो मान्यता। किनभनेदेखि त्यो कोही वञ्चित भयो भने त्यो वञ्चित समूहले फेरि आफ्नो कुण्ठा अभिव्यक्त गर्ने एउटा सहारा खोज्न सक्छ र त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो। र दोस्रो कुरो चाहिँ के छ त भन्दाखेरि माघ 7 गते भन्दा पछाडि संविधान कार्यान्वयनको अर्को चरण छैन हामीसँग। र चाहिँ के छ भने अब यो स्थानीय निर्वाचन 5 वर्षको लागि यो चाहिँ निर्वाचन भयो, अब 5 वर्षमा कसैले भङ्ग गर्न सक्दैन। अरू चाहिँ निर्वाचन नभए पनि स्थानीय सरकारले चाहिँ राज्य चाहिँ चलाउँछ अब है। एउटा सकारात्मक पक्ष चाहिँ त्यो हो। त्यसैले मलाई लाग्छ कि 2 नम्बर क्षेत्रको निर्वाचनले प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन चाहिँ हुने कुरामा सुनिश्चित गर्यो।
सुनिश्चित गर्यो।
र त्योभन्दा पनि ठुलो खुसीको कुरा संविधान दिवस हामीले जो हिजो मनायौँ त्यसमा चीन र भारत, भारत र चीनले चाहिँ के छ भने खुलेर प्रशंसा गरेका छन्, समर्थन गरेका छन्। सबभन्दा ठुलो एचिभमेन्ट चाहिँ हाम्रो त्यो हो। त्यसैले गर्दाखेरि मलाई लाग्छ त्यो कारणबाट चाहिँ के छ भने संविधानको दोस्रो चरणको पनि चाहिँ चुनाव पनि सम्पन्न हुन्छ भन्ने म विश्वास राख्छु है।
ए भने तपाईँले सङ्केत गर्न खोजे अनुसार चाहिँ आन्तरिक रूपबाट यसको जे जति गुणगान अथवा यसको पक्षमा जे जति माहौल सिर्जना भए पनि जबसम्म दुई छिमेकी मुलुकहरूको पूर्ण समर्थन प्राप्त हुँदैन तबसम्म चाहिँ हामी चाहिँ पूर्णतया ढुक्क भएर अगाडि बढ्ने कन्डिसन छैन, थिएन भन्नु खोज्नु भयो।
अब त्यो चाहिँ तपाईँको के छ भनेदेखि संसारको पनि चाहिँ राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति क्षेत्रीय शक्तिहरूको प्रतिस्पर्धा हुन्छ र त्यो प्रतिस्पर्धामा नेपालमा जहिले पनि छिमेकीहरूको चाहिँ चासो बढेको छ। तपाईँले हेर्नुहोस् कि अहिलेको कालखण्डमा अत्यधिक चासो बढेर आएको अवस्थामा केही समय थाती छ तपाईँले हेर्नुहोस् कि, जुन हाम्रो पहुँचभन्दा बाहिरको कुरा हो। इन्टरनेसनल कन्फ्लिक्टको रिफ्लेक्सन चाहिँ सानातिना मुलुकहरूमा मात्रै होइन, ठुल्ठुला मुलुकमा पनि पर्न सक्छ। त्यसले गर्दा अहिले सकारात्मक पक्ष चाहिँ के छ त भन्दाखेरि चाहिँ के छ भने नेपाल र के अरे भारत र चीनको जुन किसिमको एउटा अहिले सायद माने चाहिँ के छ भने यो स्थगनै भयो होला, कुनै पनि बेला फेरि ब्रस्ट हुन सक्ला यिनीहरूको रिलेसनमा, तर सकारात्मक पक्ष जो देखियो त्यो चाहिँ नेपालको निम्ति एउटा उपलब्धिपूर्ण हो र निर्वाचन सम्पन्न गर्नलाई चाहिँ एउटा चाहिँ आधारशिला हो भन्ने चाहिँ मलाई मेरो विश्लेषण चाहिँ त्यो छ। तपाईँले हेर्नुहोस्।
देवप्रकाश त्रिपाठीजी, जस्तो यो प्रदेश 2 को निर्वाचनकै बारेमा कुरा गर्दा जस्तो राष्ट्रिय जनता पार्टी जो चाहिँ 5वटा 6वटा मधेस केन्द्रित राजनैतिक दलहरू मिलेर एउटा सगोल एउटा पार्टी बन्यो, यो निर्वाचनको पूर्व सन्ध्यासम्म आइपुग्दा पनि तराई मधेसका जनताको अधिकार प्राप्तिका लागि भनेर उहाँहरू निरन्तर आन्दोलित हुनुहुन्थ्यो।
छवटा।
यद्यपि त्यसका बारेमा चाहिँ फरक फरक बुझाइहरू थिए। निर्वाचनमा जाँदाखेरि जुन इमोसनल अट्याचमेन्ट त्यहाँका तराईका जनतासँग छ, जसले गर्दा चाहिँ उहाँहरूका पक्षमा भारी भरकम मतहरू प्राप्त हुनेछ, सके पहिलो नभए दोस्रो चाहिँ उहाँहरू कहीँ जानुहुन्न भन्ने म बहुसङ्ख्यकको विश्लेषण थियो। प्रारम्भिक रुझानले चाहिँ त्यस्तो देखाइरहेको छैन, टप 3मा पनि उहाँहरू परिराख्नु भएको छैन। यो चाहिँ भनौँ न निरन्तरता पछिसम्म रहला या उहाँहरू बढ्ने सम्भावना के छ, कस्तो देखिराख्नु भएको छ?
हो, उहाँहरूप्रतिको जनविश्वास घटेको देखिएको अहिले मात्रै होइन। 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचन परिणामले नै मधेस केन्द्रित दलहरूप्रति स्थानीय जनताको आकर्षण नरहेको पुष्टि गरिसकेका थियो। यो पुनर्पुष्टि मात्रै हो। अहिले राजपा जो 6वटा दलहरू मिलेर यो बन्यो, कमसेकम पहिले के भनिन्थ्यो भने दलहरू यो धेरैवटा टुक्रामा विभाजित भएको हुनाले मधेस केन्द्रित दलले 70 सालको निर्वाचनमा परिणाम राम्रो हासिल गर्न नसकेका भनिन्थ्यो। तर त्यो पनि होइन रहेछ। उहाँहरू एकजुट हुँदाखेरि पनि प्राप्त मतको चाहिँ अनुपात हेर्दाखेरि त्यो देखाएन। यसले दुइटै कुरालाई अस्वीकार गरेको हो। एउटा उहाँहरूले बोकेको नीतिलाई अस्वीकार गरेको, अर्को कुरा उहाँहरूमाथिको अविश्वास पुनः जाहेर भएको। र मलाई के लाग्छ भने अब यो समूहले यिनै एजेन्डा बोकेर यही कार्यशैली लिएर अगाडि जाने हो भने उहाँहरूको राजनीतिक भविष्य राम्रो देखिँदैन। खास गरी राजपाको तपाईँ प्रश्न जहाँ केन्द्रित हुनुहुन्छ,
भने चाहिँ अहिले जुन उसको पोजिसन जुन लेभलमा छ, यो चाहिँ अन्तिम परिणाम आउन्जेलसम्म पनि उसको त्योभन्दा धेरै अनएक्सपेक्टेड सुधार होला भनेर भन्न सकिने अवस्था छैन।
त्यस्तो सुधार हुने, सुधार गर्ने, सुधार हुने प्रयास न सम्बन्धित राजनीतिक दलले गरे देखियो। केही नयाँपन दिने, केही नयाँ तरिकाबाट जाने, नयाँ एजेन्डा उठाउने, आफ्नो कार्यशैलीमा परिवर्तन ल्याउने, त्यो त केही पनि देखिएन। प्राविधिक रूपमा मात्रै खोजियो समाधान। भनेको के हो भने फुटेकोहरू जुटेपछि सबैले मत एकै ठाउँमा राख्छन् भन्ने एउटा यो राजनीतिक भन्दा बढी प्राविधिक सोच हो। यो सोच पनि गलत भन्ने पुष्टि भयो।
मुद्दाका सवालमा चाहिँ जुन एउटा भावनात्मक एजेन्डा थियो नि, हामीले चाहिँ मधेसका लागि वान एन्ड ओन्ली हामी मात्रै चाहिँ मधेसका लागि लडिराखेका छौँ भन्ने उहाँहरूको भनाइ थियो नि, लगभग मधेसवादी नै भनेर।
त्यो त अस्वीकृत भइसक्यो। किनभने अरू दलहरूलाई नै जनताले विश्वास गरिसके, मत मार्फत दुई दुईवटा निर्वाचनमा आफ्नो मत जाहेर गरिसकेपछि उहाँहरूले अब आफूलाई पूर्ण रूपमा आत्मसमीक्षा गरेर नयाँ तरिकाबाट आउनुभयो भने भविष्यमा भन्न सकिएन राजनीति हो। होइन भने उहाँहरूले हालसम्म तय गरेको बाटो र दृष्टिकोण चाहिँ अब अनुत्तीर्ण भयो, यो फेल भयो भनेर हामीले बुझ्दा हुन्छ।
मैनालीजी, जस्तो यही एउटा प्रश्नसँग मैले तपाईँसँग पनि जान्न चाहेँ कि आफ्ना मुद्दाहरूलाई चाहिँ प्रुभ गर्ने यो एउटा पहिलो माध्यम थियो, किनभने अघिल्ला आन्दोलनहरू पछाडि भएका निर्वाचनहरूलाई पनि अस्वीकार गर्दै यो अहिलेको जनताको ताजा चाहिँ भावना यो होइन भनेर उहाँले जुन भनिराख्नु भएको थियो र उहाँहरूले मात्रै भनिराख्नु भएको थिएन, दृश्य अदृश्य ढङ्गले अनेकन शक्तिहरूले चाहिँ उसलाई अलगै ढङ्गले भनौँ न एक्सपोज गर्ने अथवा त्यसलाई चाहिँ पोस्चर त्यसको देखाउने प्रयत्न भइराखेको थियो। यदि यो निर्वाचनमा राजपा र त्यो एजेन्डा उठाएका दलहरूको पोजिसन त्यति सुधारोन्मुख भएन, राष्ट्रिय राजनीतिक दलहरू जो काङ्ग्रेस, एमाले, माओवादीहरूको पोजिसनमा एउटा यथास्थानमै आयो भने त उहाँहरूले उठाएका मुद्दाहरूका सन्दर्भमा पुनर्विचार गर्नुपर्ने अथवा जनताको समर्थन छैन भनेर प्रश्न बुझ्नु पर्यो नि, होइन?
होइन, पहिले त हामीले के बुझ्नु होइन, हामीले कसरी बुझ्नुपर्छ महेन्द्रजी भन्दाखेरि राजपा अथवा मधेसवादी दल जन्मिया त धेरै वर्ष भएको छैन नि।
कसरी बुझ्ने अब?
तराईको अधिकारको बारेमा सङ्घर्ष गर्ने नेपालको पहिलो चाहिँ के छ भनेदेखि पार्टीहरूमा काङ्ग्रेस कम्युनिस्ट पार्टी नै हुन् नि। उनीहरूकै अधिकारको लागि लडे, त्यही क्षेत्रमा लडे उनीहरूले। हामीले हिस्ट्री हेरौँ न, काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू जो नेपालको लामो इतिहास बोकेका पार्टीहरू छन् उनीहरूले मुक्तिको निम्ति लडे। मधेसवादी दलहरूले माने चाहिँ मात्र चाहिँ लडेको हो र? त्यो त देवप्रकाशजीले भन्नुभयो जस्तो मत परिणामले जाहेर गरिसक्यो नि त। आखिर चाहिँ आम निर्वाचनमा पनि त चाहिँ संविधान सभामा पनि त नेपाली काङ्ग्रेस र चाहिँ एमालेको चाहिँ मत त हामीले हेऱ्यौँ नि त। त्यसैले गर्दाखेरि त्यो प्रेमिसेस नै, त्यो चिन्तन नै गलत हो। मधेसवादी दलहरूले मात्र चाहिँ मधेसको प्रतिनिधित्व गर्छन् भन्ने कुरै गलत कुरा हो। र उहाँहरूले जसरी अधिकारको कुरा गरिरहनु भएको छ त्यो अधिकार चाहिँ नेपाल र नेपालीको लागि हो कि कुनै एउटा समूहको लागि, कुनै अदृश्य शक्तिको लागि हो, त्यो कुरा चाहिँ त्यहाँका जनताले चाहिँ पहिचान गर्नुपर्दछ हगि।
अहिले यो निर्वाचनले को प्रारम्भिक मत परिणामले त्यो गर्दैछन् भन्ने लाग्यो।
त्यो चाहिँ अब त्यो त माने देवप्रकाशजीले भनिसक्नुभयो नि, त्यसले त प्रमाणितै गरिसकेको छ, उहाँले भनिसक्नुभयो। एउटा चाहिँ वरिष्ठ पत्रकारले एउटा चाहिँ जानकारी नभइकन त त्यो कुरा भन्नु भएन नि। र परिणाम त अब भोलि जबै देखिन्छ होइन। अब योभन्दा अगाडिका प्रदेशहरू पनि 6वटा प्रदेशमा पनि देखिया थियो। अब अन्तिममा उहाँहरूले गर्नै नपर्ने चाहिँ त्यो अहिले 2 गते गर्न नपर्ने चाहिँ के छ भने यति सार्नै नपर्ने चुनावमा अहिले यति मौका लिएर सार्दाखेरि पनि के प्राप्त गर्नुभयो त? र अर्को एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरा, सञ्चार माध्यमले पनि बुझ्नुपर्ने कुरा, मधेसको असली प्रतिनिधित्व भनेको चाहिँ के छ भने एमाले काङ्ग्रेसहरू र पुराना पार्टीहरूले नै गर्छन्, वास्तवमा उनीहरूले गरेका छन्। त्यसै कारण भोट पनि उनीहरूलाई दिएको कारण अब अहिले पनि नेपाली काङ्ग्रेस चाहिँ प्रथम चरणमा आइरहेछ। यद्यपि निर्वाचनमा कतिपय धाँधलीहरू भए भन्ने कुराहरू मैले चाहिँ निर्वाचन पर्यवेक्षणबाट, निर्वाचन आयोगको सूचनाबाट थाहा पाइराखेको छु। अथवा यो चाहिँ तेस्रो मुलुकमा धेरै थोरै त्यही अनियमितताहरू हुन्छन्, तर पनि अहिले चाहिँ परिणाम त तपाईँको हामीले चाहिँ के छ भने यो परिणामलाई हामीले सबैले स्वीकार गर्नुपर्छ, जुनसुकै पार्टीले पनि स्वीकार गर्नुपर्छ। त्यो हेर्दाखेरिको अवस्थामा चाहिँ के छ भन्दाखेरि त्यसलाई अब संविधान त अब अन्तिम हुँदैन। हेर्नुहोस्, यो संविधानभित्र धेरै द्वन्द्वका बिउहरू रोपिएका छन्। अब नयाँ एउटा चाहिँ के छ भनेदेखि एउटा अपेक्षाहरू बोक्दाखेरिको अवस्थामा त्यो नयाँ अपेक्षा बोक्ने अवस्थामा धेरै द्वन्द्वहरू हुन्छन् हेर्नुहोस् तपाईँको। र त्यो द्वन्द्व फेरि हाम्रो मात्र समाजमा होइन। तपाईँलाई म उदाहरण दिन्छु, संसारको सबैभन्दा पुरानो संविधान संयुक्त राज्य अमेरिकाको संविधान करिब 2 वर्ष हुन लाग्यो। तपाईँहरू सञ्चार माध्यमले पनि चाहिँ हेरिरहनु भएको छ, अहिले पनि अमेरिकामा धेरै द्वन्द्वहरू छन्। तपाईँको हेर्नुहोस्, कालाहरूको त्यत्रो चाहिँ के छ भने आन्दोलन छ, चाहिँ हिस्प्यानिसहरूको आन्दोलन छ, अरू जनजातिहरूको आन्दोलन छ, भयङ्कर आन्दोलनहरू शक्तिअनुसार उनीहरूले गरिरहेका छन्। इन्डिया आज चाहिँ 67 वर्ष लार्जेस्ट डेमोक्रेसी भएको पार्टीमा आज तपाईँ भने हेर्नुहोस्, त्यो संविधान जारी चाहिँ के छ भनेदेखि उनीहरूले गर्दाखेरि चाहिँ भारतमा चाहिँ संविधान, भारतीय संविधान जारी गर्दाखेरि दक्षिण भारतले 1960सम्म त्यो संविधानलाई मानेकै थिएन। जम्मू एन्ड कश्मीरमा त त्यो संविधान लागू नै हुँदैन थियो। आसाम तपाईँको त्यस्तै थियो। अहिले पनि तपाईँको कश्मीर चाहिँ आसाम, तपाईँको मणिपुर, नागाल्यान्डदेखि लिएर सम्पूर्ण ठाउँमा सधैँ द्वन्द्व छ, हजारौँ मान्छे मरेका छन्, कतिपय मान्छेले चाहिँ स्वीकार गरिरहेका छैनन्। त्यो त हुन्छ, हिजो पनि चल्थ्यो, आज पनि चल्छ, भोलि पनि चल्छ।
निरन्तर चल्ने प्रक्रिया हो,
यो संविधान लागू भएपछि पनि नेपालभित्र त्यस्ता द्वन्द्वहरू आउँछन्। तर सबभन्दा ठुलो कुरो के हो त भन्दाखेरि मूल प्रवाह राजनीतिले चाहिँ के छ भने जनताको सबैको आकाङ्क्षा एउटा चाहिँ विभेदरहित तरिकाले चाहिँ बोकेर जान सक्यो भनेदेखि चाहिँ के छ भनेदेखि त्यस्ता द्वन्द्वहरू चाहिँ के छ भने एउटा व्यवस्थापन राज्यले गर्छ, व्यवस्थापन पनि गर्छ, राज्यसँग त्यो अधिकार पनि हुन्छ। तपाईँको हेर्नुहोस्, जसरी भारतले आफ्नो व्यवस्थापनको लागि धेरै निरङ्कुशमा नै चाहिँ के छ भने सरकारी कार्यहरू प्रयोग गरिरहेछ। नेपाल जति तपाईँको लिबरल त के छ भनेदेखि चाहे जुनसुकै व्यवस्थामा पनि हामीले हेऱ्यौँ भने नेपाल धेरै लिबरल छ तपाईँको हेर्नुहोस्।
लिबरल। त्रिपाठीजी, अब जस्तो यो प्रदेश 2 को निर्वाचनका सन्दर्भमा तपाईँले दिनुभएको पहिलो जवाफै झन्डै तपाईँले भनि पनि सक्नु भएको छ, तर त्यसलाई अलि अझ विस्तृत हाम्रा दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु। जस्तो एमालेको जुन सन्दर्भ छ, अब संविधान संशोधनको एजेन्डा लामो समयदेखि चल्दै आयो। सत्तारूढ दल जसमा चाहिँ मधेस केन्द्रित भएका यी राजनैतिक दलहरू, यद्यपि उनीहरू अहिले आफूलाई राष्ट्रिय राजनैतिक दल भनेर भनिसकेका छन्, उनीहरूको पार्टीको नामदेखि लिएर सबै हिसाबले सबै एकातिर र एमाले चाहिँ एकातिर भएको परिस्थितिमा उसको पर्फर्मेन्स चाहिँ निकै घट्ने अपेक्षा गरिएको थियो। अब अहिले पनि तपाईँको चाहिँ के अरे पहिलेको तुलनामा चाहिँ जस्तो काङ्ग्रेस लगत्तै एमाले पहिला थियो, अहिले चाहिँ दोस्रो तेस्रो, त्यो कहिले तेस्रो कहिले दोस्रो भइरहेको छ अहिलेसम्मको रुझान हेर्दाखेरि चाहिँ उसको आफ्नो पर्फर्मेन्स के हो, अन्तिमसम्म जाँदा पोजिसन के हुनेछ, कुन कुन पार्टीको पोजिसन कस्तो देखिराख्नु भएको छ यहाँले?
एउटा कुरा यसमा के छ भने कुनै पनि दलहरूलाई आफ्नो पोजिसनको बारेमा पहिले नै विश्वास थिएन। हरेक दलका नेताहरूले आफ्नो पोजिसन के हुने हो भन्ने कुरामा अनुमानसम्म गर्न सकेका स्थिति थिएन। एमालेलाई देखिने रूपमा रक्षात्मक बनाइएको थियो। सत्तारूढ पक्ष खास गरी काङ्ग्रेस र माओवादीका पक्षबाट पनि एमालेमाथि आक्रमण, मधेस केन्द्रित समूहहरूबाट पनि बाह्य प्रचार चाहिँ एमालेको विरुद्ध बढी केन्द्रित देखिन्थ्यो। मात्रै के भने सम्भवतः राजपाका नेताहरूले वस्तुगत विश्लेषण गरे होलान्। चुनावमा जानुभन्दा केही दिन अगाडि उहाँहरूले जारी गरेको घोषणापत्रमा चाहिँ एमाले माथिभन्दा उहाँहरूको प्रहार चाहिँ माओवादीमाथि बढी थियो। त्यसको कारण के देखिन्छ भने यदि माओवादी त्यहाँ चाहिँ नभएको भए या धेरै कमजोर भएको भए या मधेस केन्द्रित समूहमा विगतमा राजनीति गर्ने कार्यकर्ता र स्थानीय नेताहरूले माओवादी प्रवेश नगरेको भए अर्को खालको परिस्थिति हुन सक्थ्यो। उहाँहरूले सायद यो परिस्थितिको विश्लेषण गरेर हुनुपर्छ। राजपाले घोषणापत्रमा सबैभन्दा बढी प्रहार माओवादीमाथि गरेका थियो। यो रिजल्टले पनि के देखायो भने उहाँहरूको विश्लेषण ठिकै थियो कि माओवादी यदि धेरै कमजोर भएको भए त्यो कमसेकम तेस्रो स्थान चाहिँ एकदम सुरक्षित हुन सक्थ्यो राजपाको लागि। अब अर्को कुरा के छ भने नेकपा एमालेको साङ्गठनिक कौशल, चुनावी रणनीति, नेकपा एमाले बोकेको एजेन्डा, नेकपा एमाले पनि त्यो क्षेत्रमा धेरै पहिलेदेखि काम गरिराखेको, ती पार्टीका नेताहरू भूमिगत रहँदा पञ्चायतकालमा पनि तिनै बेल्टमा चाहिँ नि आफ्नो आश्रयस्थल, सुरक्षा स्थल बनाएर बसेको हुनाले बाहिर अरूले अनुमान गरे जस्तो कमजोर चाहिँ हामीले गरेका थिएनौँ। हामीले कमसेकम एमाले चाहिँ धेरै पछाडि पर्छ या एमाले अत्यन्त कमजोर हुन्छ, राजपाभन्दा धेरै पछाडि जान्छ भन्ने चाहिँ अनुमान हामीले गरेका थिएनौँ। कमसेकम यो सबै कुराका बावजुद एमाले आफ्नो कौशल जुन देखायो त्यसलाई ठुलै उपलब्धि मान्नुपर्छ। अहिले प्रारम्भिक परिणामले तराईमा पनि मधेसमा पनि एमालेको पक्षमा लाग्ने मान्छेहरू हुनु, एमालेको एजेन्डालाई बोक्न तयार हुनुले के देखाउँछ भने त्यहाँ राष्ट्रिय राजनीतिक दलहरूकै भविष्य छ र एमालेको पनि छ, आधार बलियो छ भन्ने चाहिँ अहिले पुष्टि गर्दैछ त्यो क्षेत्रमा।
त्यो क्षेत्रमा चाहिँ। अब अहिले जस्तो काङ्ग्रेस चाहिँ लार्जेस्ट पार्टीका हिसाबले अगाडि बढिरहेछ र सेकेन्ड थर्ड चौथोको जुन प्रतिस्पर्धा तलमाथि चलिरहेछ नि, त्यसमा चाहिँ ससफो उपेन्द्र यादवजीको नेतृत्वको र तपाईँको अब राजपा एउटा भयो र एमाले, यिनीहरूका बिचमा चाहिँ प्रतिस्पर्धा चलिरहेछ। जस्तो अब यो राजपा 5-6 वटा शक्ति मिलेर एउटा बनेको पार्टी र आन्दोलन पनि यो अन्तिम चुनाव घोषणा हुन्जेलसम्म ऊ आन्दोलनमै थियो। ससफोलाई चाहिँ उहाँहरूले गद्दार भनेर तराईमा भन्न खोज्नु भएको थियो, तर आजको परिणाम हेर्दा चाहिँ ससफो ऊभन्दा माथि छ।
अर्को कारण छ त्यसको, तराई मधेसको राजनीतिमा अलिकता यो जातको प्रभाव रहन्छ। खास गरी राष्ट्रिय जनता पार्टी भएर आज नामाकरण भयो, अहिले यो चुनावमा जानु अगाडि, त्योभन्दा अगाडि तराई मधेस लोकतान्त्रिक पार्टी मुख्य पार्टीको रूपमा थियो। यसमा चाहिँ यादवहरूले नेतृत्व गर्ने एउटा समूह बन्यो, त्यसलाई उपेन्द्र यादवजीले नेतृत्व लिनुभयो। गैर यादव खास गरी त्यहाँका ब्राह्मण, क्षेत्री, वैश्य आदिले नेतृत्व गर्ने चाहिँ यो पार्टी बन्यो, यो अहिलेको हालको राजपा बन्यो, यो बन्यो, जसको चाहिँ त्यहाँ जनमत नै कमजोर छ, जनसङ्ख्या नै कम छ। र अर्को चाहिँ नि यो थारू कम्युनिटीको, थारू समुदायको नेतृत्व विजय गजदारजीले गर्नुभयो। त्यसैले यो उहाँहरूले पाउनुभएको मत चाहिँ खास गरी यो उपेन्द्र यादवजीको दलले र विजय गजदारजीले पाउनुभएको मत चाहिँ जातीय मत हो अधिकांश। त्यो सैद्धान्तिक, वैचारिक वा कुनै एजेन्डाका आधारमा प्राप्त भएको मत भन्ने देखिँदैन। जनसङ्ख्या नै कम भएको हुनाले न राजनीतिक एजेन्डाले आकर्षित गर्न सक्यो राजपाले, न अन्य जातीय समुदायमाथि आफ्नो प्रभाव र पहुँच विस्तार गर्न सक्यो।
तर अब निरन्तर एउटा फ्रेगमेन्टेसन ल्याइरहेको थियो नि, मधेस तराई र अरू बाँकी, मधेस तराई र अरू बाँकी भनेर।
यो त काठमाडौँमा देखाउने, काठमाडौँसँग बार्गेनिङ गरेर बढीभन्दा बढी आफ्नो परिस्थिति अनुकूल बनाउने सोच अनुरूप आएको कुरा मात्रै थियो त्यो। अब त हामीले खुलेर भने हुन्छ, किनभने जनताले उहाँहरूलाई रेस्पोन्स गरेका रहन्छ, जनताले उहाँहरूलाई पत्याएका रहन्छन् भन्ने कुरा पुष्टि भइहाल्यो नि। अब
ओपिनियन मेकरका रूपमा तराई र पहाडलाई अलग गराउन र मधेसीलाई चाहिँ पहाडीहरूले थिचिरहेछन्, पिल्स्याइरहेछन् अथवा अधिकारबाट वञ्चित बनाइरहेछन् भनेर निरन्तर त्यसको वकालत गरेर त्यो जनमत जसरी आफ्नो पक्षमा पार्ने जुन प्रयत्न थियो, तर जनता चाहिँ खासमा चाहिँ त्यसको पक्षमा रहेनछन् है, उनीहरू चाहिँ एकतै चाहँदा रहेछन्।
त्यो त उहाँहरू चाहिँ नि एकदमै यो उहाँहरूले उठाएका एजेन्डाहरूभन्दा खास गरी के छ भने हामीले पहिले पहिले नै भन्ने गर्थ्यौँ कि तराईको समस्या भनेको गरिबीको हो, अशिक्षाको हो, कुरीतिको हो, तराईको समस्या विकासको हो। यो सब कुरामा चाहिँ एजेन्डा नबनाउने, रोजगारीको समस्या हो तराईमा, होइन, तराईमा डुबानको समस्या हो, सिँचाइको समस्या हो। विकास र सुधारसँग, समाज सुधारसँग सम्बन्धित कुनै एजेन्डै नबनाउने, केवल एजेन्डा बनाउने चाहिँ कस्तो भनेपछि काठमाडौँसँग, राजधानीसँग बार्गेनिङ गर्ने र ठुला कुरा गरेर चाहिँ एउटा आफूलाई चाहिँ स्थापित गर्न खोज्ने जुन एउटा रोग थियो, मनोरोग, त्यो मनोरोगबारे जनता जानकार रहेछन्। अब कसैले पनि तराईको बारेमा धारणा बनाउँदा महन्त ठाकुर या राजेन्द्र महतोजीहरूलाई हेरेर उहाँहरूको कुरा सुनेर होइन, त्यहाँको वास्तविक ग्रासरुटमा रहेका जनताको भावना र चाहनालाई बुझेर तराईप्रतिको धारणा बनाउनु पर्ने रहेछ भन्ने कुरा यो निर्वाचनले चाहिँ सिद्ध गर्यो।
त्यो भने त मत अभिव्यक्त गर्ने माध्यमै हो नि, जस्तो मत आयो त्यही आधारमा रेस्पोन्स गर्नु पर्यो।
डेफिनेटली डेफिनेटली डेफिनेटली।
त्यो त अब 70मा पनि तपाईँको चाहिँ त्यसका मुख्य हिस्सेदार चाहिँ उहाँहरू हुनुहुन्न थियो। अहिले पनि मतका हिसाबले तल आउनुभयो भने त अब तराई र मधेसको हामी हौँ, हामीसँग गएर छलफल।
उहाँहरूले उठाएको एजेन्डालाई अब राज्यले फेरि फेरि सम्बोधन गरिराख्नु पर्ने कारण चाहिँ अब रहेन। अब तराईको समस्या पहिचान गर्ने र समाधान गर्ने दायित्व फेरि पनि काङ्ग्रेस एमालेकै भागमा पर्यो।
मैनालीजी, अब जस्तो यो हाम्रो संविधानको कुरा छ, हामीले लामो सङ्क्रमणकालीन व्यवस्था हामीले भोग्यौँ। अब अहिले यो नयाँ संविधान जारी भइसके पछाडि पनि यो सङ्क्रमण हामीले भोगिराखेका छौँ। अब यो स्थायित्व अथवा यो संविधानको पूर्ण कार्यान्वयन स्टेप बाई स्टेप कसरी हुनेछ, किन यो चुनाव त्यसैको एउटा पहिलो प्रारूप हो होइन, कसरी हुन्छ, पोजिटिभ कुरा कसरी अगाडि बढ्छ?
पहिलो त हामीले के बुझ्नुपर्छ महेन्द्रजी भन्दाखेरि संविधान 72 जुन छ नि, जो जारी भयो, नेपालको शासन चलाउने, राज्य व्यवस्था सञ्चालन गर्ने त्यो 72को संविधान बाहेक अरू कुनै लिगल टेन्डर डकुमेन्ट हामीसँग छैन।
छैन।
एउटै मात्र आधार 72को संविधान हो। त्यो 72को संविधानलाई कार्यान्वयन नगरिकन चाहिँ के छ भने राजनीतिक पद्धति स्थापित हुँदैन। त्यो कार्यान्वयन गर्ने पक्षमा हामी पहिलो चरणको महत्त्वपूर्ण पक्ष हामीले समाप्त गऱ्यौँ। अब दोस्रो दुई चरणको चुनाव हाम्रो मङ्सिरमा बाँकी छ, त्यसलाई हामीले चाहिँ सम्पन्न गरिसकेपछि संविधानको कार्यान्वयन हुन्छ हगि। र तेस्रो कुरो चाहिँ के छ त भन्दाखेरि त्यसपछि अब राष्ट्रपति, उपराष्ट्रपति अरू सबैको चुनाव हुने त एउटा चाहिँ त्यसको परिणाम मात्र हो हगि। अब मधेसको विषयमा हामीले तराईको विषयमा कुरा गर्दाखेरि चाहिँ त्यहाँको आम जनता एउटा सामन्ती एउटा व्यवस्था चाहिँ के छ भने मधेसमा छ। त्यो आम जनतालाई मूल प्रवाहमा नल्याएको चाहिँ के छ भने काठमाडौँको सिंहदरबार शक्तिले चाहिँ के छ भन्दाखेरि मूल प्रवाहमा ल्याउन नसकेको कुरा साँचो कुरा हो, उपेक्षित गरेको कुरा साँचो कुरा हो। तर त्यो कुरालाई चाहिँ मध्यनजर राखेर मान्छेले के चाहन्छ भने दुईवटा कुरा चाहन्छ संसारमा, एउटा शान्ति चाहन्छ, एउटा विकास चाहन्छ। संसारको सबैभन्दा ठुलो प्रतिस्पर्धी राजनीतिक शक्ति भनेको चीन र चाहिँ के छ भने संयुक्त राज्य अमेरिका, चीन र भारत पनि आप क्षेत्रीय तहमा छन्। तिनीहरू सबैको माने चाहिँ नेताहरूको चाहिँ के छ भने चुनावको स्लोगान एउटै थियो, विकास र शान्ति। चाहे मोदीको होस्, चाहे चाहिँ सिपिङको होस्, चाहे चाहिँ डोनाल्ड ट्रम्पको होस्, तपाईँको हेर्नुहोस् है। त्यसैले विकास र शान्ति चाहिँ हामीले बहाल गर्न सक्यौँ भनेदेखि चाहिँ त्यसको लागि चाहिँ के छ भने जनतालाई मान्छेलाई चाहिएको त त्यो कुरा हो। र मैले पहिले पनि तपाईँलाई सङ्केत गरेको थिएँ, मैले निवेदन गरेको के कुरा थियो त भन्दाखेरि सबैभन्दा मलाई एउटा चाहिँ राजनीतिक विश्लेषणको रूपमा, संविधानको विश्लेषकको रूपमा चिन्ता के थियो भन्दाखेरि अब एमाले पार्टीले आफूलाई एउटा राष्ट्रिय देशभक्त पार्टीको स्वाभिमानी पार्टीको रूपमा स्थापित गर्यो। त्यस्तै धेरै शक्तिहरू पनि छन् नेपालमा है, र ती शक्तिहरूलाई एक्ल्याउने एउटा चाहिँ के छ भने ठुलो खेल हुन्छ कि भन्ने चिन्ता थियो मलाई तपाईँको। त्यसले बाइपोलराइजेसन पोलिटिक्स नेपालमा भइदियो भनेदेखि, ध्रुवीकरण त्यसरी गइदियो भनेदेखि चाहिँ त्यो खतरा हुन्छ, त्यसले द्वन्द्व निम्त्याउँछ भन्ने कुरा थियो। तर यसपालि चाहिँ के छ त भन्दाखेरि अब चाहिँ मधेसमा चाहिँ सबभन्दा ठुलो खुसीको कुरा चाहिँ के छ भने त्यसरी चाहिँ के छ भनेदेखि एउटा राजनीतिक ध्रुवीकरण भएन त्यहाँ तपाईँको,
एजेन्डामा भए पनि राजनीतिक ध्रुवीकरण टेक्निकली चाहिँ भएन।
भएन। उहाँहरूको बिचमा चाहिँ के छ भनेदेखि सहकार्य भइदिए भने हुन्छ भन्ने कुराको एउटा चिन्ताको विषय थियो। काङ्ग्रेस, माओवादी, राजपा अनि चाहिँ के छ भने उपेन्द्र यादव लगायतका जति पनि त्यहाँ चाहिँ भोरे टाकुरी जम्मै मिलेर चाहिँ एउटा फ्रन्ट बनाउँछन्, कसैले बनाइदिन्छ, सुपर ग्लुवालाले त्यो काम गरिदिन्छ कि भन्ने मलाई चिन्ता थियो तपाईँको हेर्नुहोस्। कमसेकम यसपालि त्यो भएन, सबभन्दा ठुलो प्राप्ति कुरा त्यो हो। र तर एउटा पार्टीले जित्नुपर्छ भने मेरो मान्यता होइन। हेर्नुहोस्, राजपाले पनि जित्नुपर्छ, उपेन्द्रले पनि जित्नुपर्छ, काङ्ग्रेसको जित हुनुपर्छ, एमालेको हुनुपर्छ, माओवादीको हुनुपर्छ, सबैको जित हुनुपर्छ। भएपछि मात्र चाहिँ के छ भने उनले चाहिँ एउटा लिगल फोरम पाउँछन् र त्यो लिगल फोरम मार्फत चाहिँ जनताले आफ्नो अभिव्यक्ति गर्न पाउँछन् र चाहिँ तराईको भने चाहिँ प्रतिनिधित्व भन्ने कुरा चाहिँ मधेसवादीले मात्र गर्छ भन्ने कुरा चाहिँ बिल्कुल गलत कुरा हो तपाईँको हेर्नुहोस् है।
कहिलेकाहीँ त तराईको भन्दा पनि अरूको प्रतिनिधित्व गरेर पनि समस्या आइरहेको छ तपाईँको हेर्नुहोस् यहाँनिर है। त्यो कुरालाई चाहिँ तराईका जनताले पहिचान गरे, त्यो नै सबभन्दा ठुलो खुसीको कुरा हो।
यसमा एउटा कुरा चाहिँ नि हामीले अलिकता विचार गर्नुपर्छ। के हुनसक्छ भने 2048 सालको संसदीय निर्वाचनले हालको माओवादी, त्यस बेलाको जनमोर्चा या मसाल भनिन्थ्यो, उहाँहरू निर्वाचनमा आउनुभयो, जनताले पत्याएनन्। परिणाम के भयो भने त्यसले गर्दा उहाँहरूले चाहिँ नि अर्को बाटो समाउनु भयो, गैर संवैधानिक बाटो, विद्रोहको बाटो समाउनु भयो र त्यसले नेपाललाई यति लामो चाहिँ नि सङ्क्रमणकालबाट गुज्रने, द्वन्द्वबाट गुज्रिने परिस्थिति बनायो। राज्य अब त्यो बिन्दुमा चाहिँ सचेत हुनुपर्छ कि जनताले नपत्याइसकेपछि आफ्नो उपस्थिति जनाउनका लागि असामान्य क्रियाकलापमा राजनीतिक कर्मीहरू लाग्न सक्छन्, नेता या कार्यकर्ता। त्यसमाथि त्यहाँ पहिले नै पनि एउटा पक्ष उपस्थित छँदै नै छ कि जसले चाहिँ नि पापी आवाज बोलिराखेका छ कि देशको विरुद्धको पापी आवाज, देशै विभाजन गर्नुपर्छ भन्ने प्रकारको। त्यसैले त्यो शक्तिले, त्यो प्रवृत्तिले खेल्ने ठाउँ चाहिँ नि अब दिनु हुँदैन।
दिनु हुँदैन
राज्य त्यसमा चाहिँ सचेत हुनुपर्छ। यो चुनावी परिणामले देखाएको कुरा केही छ र सचेत हुनुपर्ने ठाउँ कहीँनिर छ भने त्यहाँनिर चाहिँ सचेत हुनुपर्छ।
होइन। ती दिपकजीमा म एउटा थप्न चाहन्छु कि यो संविधान कार्यान्वयन भइसकेपछि मधेसभित्र रहेका न्यून तब्काका जति पनि जनता छन् नि, तिनीहरूको समस्यालाई चाहिँ राज्यले चाहिँ पहिलो पनि सम्बोधन गर्नुपर्दछ। गरिबीको रेखामुनि बसेका ती चाहिँ के छ भने चाहिँ निर्दोष जनताहरू, देशभक्त जनताहरू जो छन् त्यहाँभित्र, तिनीहरूको निम्ति राज्यले समाधान चाहिँ सम्बोधन गर्नै पर्छ। उनीहरूलाई विकास पनि दिनुपर्छ, शान्ति पनि दिनुपर्छ।
अब यो जुन यो संविधानको कुरा छ नि,
र मूल प्रवाहमा चाहिँ के छ भने राजनीतिको मूल प्रवाहमा ल्याइसकेपछि चाहिँ मान्छे चाहिँ त्यो प्रवाहबाट बाहिर जान सक्दैन, भाग्न सक्दैन।
भाग्न सक्दैन। अब यो अहिलेको जुन संविधान कार्यान्वयनको चरणमा त छ, अगाडि बढिसक्यो, हामीले यो स्वीकार गरेर यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। तर यो प्राप्त चाहिँ हामीले कस्तो गरेका छौँ संविधान, यसको स्वरूप कस्तो हो, यो कति दिगो हुने देख्नु भएको छ यहाँले चाहिँ?
मलाई लाग्छ कि यो संविधान त अब संसारमा चाहिँ के छ भन्दाखेरि अनन्तकालको लागि त संविधान बनाउन सकिँदैन। अब यो यति एउटा प्राविधिक परिवर्तनले गर्दाखेरि चाहिँ के छ भने मान्छेको चाहना यति फास्ट चेन्ज भइराखेको छ हगि। तर के छ त भन्दा संविधानले सबैको आकाङ्क्षालाई एकोमोडेट चाहिँ गर्नुपर्छ हगि। त्यो भविष्यको पुस्तालाई बन्द गर्ने, भविष्यको पुस्ताको आकाङ्क्षालाई बन्द गर्ने चाहिँ सोचले हामीले संविधान बनायौँ भने त्यो बाँध फुटे जस्तो फुट्छ तपाईँको हेर्नुहोस् है। अमेरिकाको चाहिँ सबैभन्दा ठुलो ब्युटी के हो त भन्दाखेरि अमेरिकाको संविधान आज करिब 200 वर्षसम्म पनि चाहिँ निरन्तर चल्नमा, धेरै पटक संशोधन भएर निरन्तर चल्नमा एउटै त्यसको महत्त्व के छ त भन्दाखेरि त्यो संविधान छोटो छ, सानो छ, भविष्यको पुस्तालाई उसले बाँध बाँधेको छैन, भविष्यको आकाङ्क्षा त्यहाँ प्रतिबिम्बित हुनेछ र कुनै एउटा चाहिँ जाति, समुदाय, सम्प्रदायको चाहिँ के छ भन्दाखेरि अधिकारलाई सुनिश्चित भन्दा पनि हरेक व्यक्तिको अधिकारलाई उसले सुनिश्चित गरेको छ। त्यहाँ चाहिँ कम्युनिटी राइट्स भन्ने छैन अमेरिकन संविधानमा। त्यसैले गर्दाखेरि के छ भने त्यो जातीय अधिकारलाई सुरक्षित गर्यो भने जातीय जातीय द्वन्द्व हुँदो रहेछ, जबकि संसारका सबै जाति छन्, संसारका सबै भाषा त्यहाँ अमेरिकामा छन्, तर चाहिँ के छ भने बेला बेलामा त्यसले कन्फ्लिक्ट गर्न खोज्छ, तर त्यो ठुलो बृहत चाहिँ क्यानभासभित्र चाहिँ के छ भने ती साना चाहिँ के छ भने झिल्काहरू चाहिँ के छ भने स्वतः समाहित भएर जान्छ क्या तपाईँको। त्यसैले संविधानले पनि अब यसको संविधानका धेरै द्वन्द्वका बिउहरू छन्, यसलाई कार्यान्वयन गर्न धेरै कठिन छ र चाहिँ एउटा सुशासन ल्याउनको लागि र स्वच्छ सरकार बन्नलाई धेरै कठिन छ तपाईँको। किन यो समानुपातिकदेखि लिएर चाहिँ समावेशीदेखि लिएर धेरै कुराहरूले गर्दाखेरिको अवस्थामा पार्लियामेन्टमा चाहिँ एउटा एकमना सरकार हुन सक्ने, एउटा चाहिँ 5 वर्षको एउटा सरकार चल्न सक्ने सम्भावना छैन तपाईँको हेर्नुहोस् है। कोलिसन गभर्मेन्ट हुन्छ, भ्रष्ट छ भने चाहिँ हाम्रो व्यवस्था हगि, त्यसले गर्दाखेरि संसद चाहिँ लेमा भ्रष्टाचार व्याप्त हुने, हर्स ट्रेडिङ हुन सक्ने, सरकार दिगो नहुने, फेरि गिर्ने, र फेरि चाहिँ के छ भनेदेखि समाजलाई चाहिँ अपेक्षा अनुसारको विकास गर्न सक्ने, र विकास भयो भनेदेखि मान्छेले बिर्सिन्छ तपाईँको हेर्नुहोस्। अब हामीले उदाहरण लिउँ न तपाईँको चिनको उदाहरण लिउँ हगि। चिन चाहिँमा विकास भएको हुनाले अमेरिकाले लगाएका धेरै आरोपहरू चाहिँ के छ भनेदेखि चिनले खप्या छ नि त होइन। तपाईँको अमेरिकामा 200 वर्षको विकास भएको हुनाले, एउटा स्तरमा पुगेको हुनाले, संसारको सबै शक्तिशाली मुलुक भएको हुनाले त्यो विकासले त्यसलाई धानेको छ। चिनको एउटा पनि चाहिँ तपाईँको मानवाधिकारको पनि चाहिँ उल्लङ्घन चिनमा छ भन्ने कुराको क्षतिपूर्ति चिनको विकासले गरेको छ। र समानताको माने चाहिँ विरुद्धमा छ भने संयुक्त राज्य अमेरिकाको माने चाहिँ लाई चाहिँ थेग्नु चाहिँ केले गरेको छ भनेदेखि उसको समृद्धि र सम्पन्नताले र शक्तिले गरेको छ तपाईँ हेर्नुहोस्। त्यस कारण चाहिँ विकास नै सबभन्दा ठुलो कुरो रहेछ क्या तपाईँ हेर्नुहोस् है।
अब त्यसका लागि चाहिँ त्रिपाठीजी, जस्तो अब जुन स्थिरताको हामीले कुरा गरिरहेछौँ, हामीले यो परिणामको र यो रुझानको बारेमा कुरा गरिसके पछाडि संविधानको स्वरूपका बारेमा मैले उहाँसँग सोधेँ, जुन स्थिरताको जुन हामीले अपेक्षा गरिरहेछौँ नि, विकास भन्ने कुरा चाहिँ सरकार स्थिर नभएसम्म अगाडि बढ्न सक्दैन भन्ने कुरा छ। किन हाम्रो मानसिकता पनि संस्कार, मानसिकता र चरित्र नै हाम्रो राजनीतिक नेतृत्वको त्यति उदाहरणीय भइसकेका छैन, राम्रो भइसकेका छैन। त फेरि त्यहाँ धेरै लुप होल्सहरू छन्, जस्तो समानुपातिक व्यवस्था केन्द्रमा मात्रै होइन प्रदेशमा पनि यो व्यवस्था राखिएको छ। फेरि सरकार बनाउन र गिराउने काममै समय बर्बाद हुने र विकास निर्माण, शान्ति स्थापना यस्ता कुराहरूमा चाहिँ ध्यान गएन यदि भने
मैले चाहिँ अब यो हाम्रो विश्वराम दाइ चाहिँ अब यो संविधानको ज्ञाता हुनुहुन्छ, तर म एउटा स्वतन्त्र व्यक्ति भएर एउटा सचेत नागरिकका रूपमा मैले संविधानलाई हेर्दा संविधानलाई अलि फरक देखाएको छु।
कस्तो पायौँ हामीले भन्ने कुरा।
खास गरी नेपालमा भविष्यमा अस्थिरताको बीजारोपण यही संविधानको अन्तर्वस्तुमा समेटिएको छ। जबसम्म हामी संविधानमा जबरजस्ती नाटकीय रूपमा रहस्यमयी ढङ्गबाट जनताले नखोजेको, जनताको लेभलमा, बुद्धिजीवीको लेभलमा बहसमा छलफलमा समेत नआएका एजेन्डाहरू रहस्यमयी ढङ्गबाट जसरी घुसाइएको छ संविधानभित्र, त्यसले समस्या ल्याउँछ। चुनावबाट के मात्रै हुन्छ भने हाम्रो संविधानले तय गरेको एउटा राज्यको स्ट्रक्चर मात्रै तयार हुने हो, तर त्यसलाई अब समग्र जनतालाई विश्वासमा नलिएसम्म त त्यो संविधान स्थिर र साँच्चै कार्यमुखी हुन सक्दैन। समस्या के छ भने नि, 47 सालको संविधानलाई काङ्ग्रेस र त्यस बेलाको एमाले सहित 5 वामपन्थी दलले त स्वीकारेको नि, राजाले पनि स्वीकारेको नि, देशका सबै शक्तिले स्वीकारेको, एउटा सानो शक्ति त्यस बेलाको राष्ट्रिय जनमोर्चा भन्नेले मात्रै अस्वीकार गरेको। त्यो अस्वीकार्यता 10 वर्षपछि 12 वर्षपछि कस्तो रिजल्ट लिएर आयो, विश्वको उत्कृष्ट भनिएको संविधानलाई कुन अवस्थामा पुर्यायो? किनभने सबैलाई समेट्न नखोज्दा या नसक्दा या समेट्नुपर्ने पक्षलाई समेट्ने चाहना नराख्दा हामीले त के गरिसक्यौँ भने, एक त अघि उहाँले पनि भनिसक्नुभयो कि यो समानुपातिक प्रणाली जुन छ यसले के देखिन्छ भनेदेखि एक त जातीय भावनालाई जीवित राखी छोड्ने देखाउँछ। यो संविधानले जातीयतालाई स्थायित्व दिएको छ। जातीय भावना मानिसमा रहिराख्नु राम्रो कुरा होइन, एक। दोस्रो कुरा, देशका बहुसङ्ख्यक जनता हिन्दू छन्। मलेसिया जस्तो देश जहाँ चाहिँ 60% जनता चाहिँ मुस्लिम छन्, उसले आफूलाई इस्लामिक देश घोषणा गरेका छ। 53-54वटा चाहिँ नि इस्लामिक देशहरू छन् संसारमा। 73-74वटा त घोषित रूपमै के अर्को क्रिस्चियन मुलुकहरू छन् होइन।
कि क्रिस्चियन
114वटा मुलुकले टोटलमा चाहिँ नि त्यो क्रिस्चियनिटीको व्यवहार गर्छ, त्यस धर्मअनुसार घोषणा नगरे पनि आफूलाई त्यो धर्मअनुसार चलाउँछ। विश्वको एउटा मात्रै हिन्दू राष्ट्र र जसले तराई पहाडलाई जोड्ने, तराई पहाड हिमाल जोड्ने सूत्रको रूपमा पनि काम गरिराखेका छ थियो, त्यो मेट्नुपर्ने कारण थिएन। त्यसले एउटा गम्भीर ढङ्गको असन्तुष्टि कायम छ। त्यसलाई सम्बोधन नगर्दासम्म एउटा ठुलो समुदायलाई संविधानबाट बाहिर राखेको हुन्छ। एक, त्यसले अस्थिरता पैदा गर्छ। अर्को कुरा, संविधानले ट्रेड युनियनहरूलाई सामूहिक बार्गेनिङ गर्ने अधिकार दिएको छ, मौलिक अधिकार भनेर लेखेको छ कि विश्वमा काहीँ पनि राज्यसँग या कम्पनीसँग चाहिँ सामूहिक सौदाबाजी गर्ने, सामूहिक बार्गेनिङ गर्ने अधिकार कुनै संविधानले मौलिक अधिकारको रूपमा राखे जस्तो मैले पढ्दासम्म चाहिँ छैन। भने नेपालमा जुन राखियो नि, अस्थिरताको एउटा कारण त्यही हो, युनियनिजम। म बारम्बार भन्ने गर्छु, हामी कुरा गर्छौँ दक्षिण कोरिया बनाउने, सिङ्गापुर बनाउने, मलेसिया बनाउने, किन नबनाउने भन्छौँ, तर यी तिनवटै देश कसरी बने भनेर तपाईँ जानुभयो 50 वर्ष अगाडि, 40 वर्ष अगाडिको इतिहास भने जति बेला बनाउन सुरु भयो यी तिनवटै देशमा एउटा समानता के देखिन्छ भने सबभन्दा पहिला युनियनहरू र युनियनिजमलाई चाहिँ नि समाप्त गरेका छ।
त्यो समाप्त नगरिकन लगानीको वातावरण हुँदैन, लगानीको वातावरण नभइकन स्वदेशी र विदेशी लगानी आउँदैन। अनि जब लगानी हुँदैन रोजगारी हुँदैन, गरिबी हुन्छ, अनि गरिबी जहाँ हुन्छ त्यहाँ अराजकता हुन्छ। त्यसैले गर्दा यो संविधानले दोस्रो ठुलो गल्ती त्यहाँनिर गरेको छ। तेस्रो कुरा चाहिँ नि यो कर्तव्यमुखी संविधान छैन। मैले सरसर्ती पढ्दा धेरै पटक पढेँ, कर्तव्य बोध गराउने प्रावधानहरू पनि काहीँ राखेको छ कि जनतालाई वा राज्यलाई भन्दा न राज्यले कर्तव्य निर्वाह गर्यो व्यवहारमा न त्यस्तो देखिन्छ, न चाहिँ नि जनताले कर्तव्य निर्वाह गर्नुपर्ने कुरा उल्लेख छ। केवल अधिकारै अधिकार, सबैको अधिकार मात्रै छ। भोलि हेर्नुहोस्, यो हामीले यो संविधानमा प्रावधान नहुँदाखेरि पनि स्थानीय समस्याका कारणले फलानु उद्योग लाग्न सकेन, फलानु जलविद्युत आयोजना बन्न सकेन, फलानु सडक बन्न सकेन भन्थ्यौँ हामी हिजो संविधानमा नहुँदा। अहिले त संविधानले पहिलो अधिकार चाहिँ स्थानीयलाई भन्दैपछि त्यहाँ बाह्य लगानी, बाहिरको मान्छे गएर कहाँ लगानी गर्ने, त्यो लोकल मान्छेले कहाँबाट लगानी जुटाउने र त्यहाँ चाहिँ विकास हुने। त्यसले गर्दा यस्ता कैयन प्रावधानहरू छन् यही संविधानको अन्तर्वस्तुले नै अस्थिरता जीवित राखी छोड्छ। र अर्को कुरा, हामीले अहिले त यो चुनाव भयो, अब संविधानको कार्यान्वयन सुरु भयो भनेका छौँ, तर भोलि बिहान अब प्रदेशको चुनावै भइहाल्यो भने पनि सबभन्दा पहिलो कुरो राजधानी कहाँ राख्ने, दोस्रो कुरा नाम के राख्ने, विवादका लामा चाहिने चरण हामीले पार गर्नुपर्ने छ।
श्रृङ्खलाहरू छन्।
त्यसपछि आउँछ प्रान्तको अधिकार बढी हुनुपर्ने कि केन्द्रको कति हुने, तल्लो तहको कति हुने भन्ने कुराको विवाद।
स्थानीय तहको
यो सङ्घीय संरचना कायम रहेसम्म रहिरहेको छ। प्राकृतिक स्रोतमाथिको स्वामित्व कसको रहने, कसले कति प्रयोग गर्न पाउने, राजस्वमा कसको स्वामित्व कति रहने, यी यावत विवादका बीजारोपण हाम्रो संविधानले गरेका छ। त्यसकारणले यसमा चाहिने व्यापक परिवर्तन, संविधानको अन्तर्वस्तुमा व्यापक परिवर्तन गरेर जनताको यो चाहनालाई, बहुसङ्ख्यक जनताको चाहनालाई पनि सम्बोधन गर्ने र विकृति उत्पादन गर्ने तत्त्वगुण बोकेका प्रावधानहरू खारेज गर्ने, त्यति काम गर्न सकेन भने देशमा स्थिरता हुन्छ भनेर मैले चाहिँ अहिले सोचेको छैन।
मैले चाहिँ अब जस्तो यही संविधानकै बारेमा कुरा गर्दा जुन सहकार्यको सिद्धान्त भनेको छ नि तीनवटा सरकारको बिचमा, अब यो एउटा केन्द्रीय सरकार सञ्चालन हुनका लागि पनि हामीसँग प्रशस्त आर्थिक स्रोतहरू थिएनन्, जसले गर्दा जसोतसो सरकारहरू अगाडि बढेका थिए, आर्थिक उन्नति निरन्तर घट्दो क्रममा थियो। अब यो तीन तीनवटा सरकारलाई चाहिँ अगाडि बढाउनु पर्ने छ, उनीहरूले भएका स्रोतहरूमा मेरो अधिकार मेरो अधिकार भन्ने एउटा पक्ष, त्यसलाई चाहिँ सहकार्य कसरी अगाडि बढ्न सक्छ एउटा पक्ष। सँगसँगै अस्थिरताको सवालमा भन्दा जस्तो गल्ती भएको छ अथवा त्यसले भोलि भनौँ न अस्थिरता निम्त्याउने स्थिति छ भने त्यतातर्फ समयमै सुधार गर्नु पनि हुनसक्छ नि। जस्तो अहिले केही राजनीतिक दलहरूले चाहिँ यो सरकारको सवालमा चाहिँ एक्जिक्युटिभ पावरको सवालमा चाहिँ 5 वर्ष सिधा डाइरेक्ट इलेक्टेड राष्ट्रपति होस् या प्राइम मिनिस्टर त्यो दिनुपर्छ भन्ने खालको फेरि अहिले पनि वकालत गरिरहेछन्।
प्रेसिडेन्ट।
हिजो मात्रै पनि माओवादी अध्यक्ष प्रचण्डले कुनै ठाउँमा गएर बोलिसक्नु भएको छ, वकालत गरिराख्नु भएको छ। यसले कसरी यो चाहिँ पोजिटिभ हुन्छ र हामी अगाडि बढ्छौँ? फेरि एउटा संविधान पूर्ण कार्यान्वयन नहुँदै फेरि चाहिँ अस्थिरताको श्रृङ्खला आरम्भ हुने खालको जुन हाम्रो रोग छ पुरानो, त्यसले फेरि निरन्तरता नपाउला भनेर कसरी भन्न सकिन्छ?
अब जस्तो देवप्रकाशजीले पनि भन्नुभयो, यो संविधान चाहिँ ले द्वन्द्वको बिउ रोपेको छ, त्यो हाम्रो राजनीतिक नेताहरूले पनि स्वीकारेको कुरा हो। त्यो यो द्वन्द्वको बिउ रोपेको छ र चाहिँ यो द्वन्द्व चाहिँ के छ भन्दाखेरि समाधान गर्न कठिन छ। 742 चाहिँ स्थानीय सरकार, 7वटा प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकारको चाहिँ संरचना र त्यसको चाहिँ खर्च चलाउनु पनि चाहिँ के छ भने बडो समस्या छ। एउटा नागरिकलाई ती तीनटा सरकारले शासन गर्दा भोलि चाहिँ नागरिक पनि चाहिँ के छ भने के अरे वितृष्णा एउटा जाग्छ है। तर एउटा मलाई के लाग्दछ त भन्दाखेरि यदि इमान्दारीपूर्वक हामी चाहिँ यो संविधानलाई कार्यान्वयन गर्दै गयौँ भनेदेखि यो संविधानमा धेरै ठाउँ सुधार गर्नुपर्दछ, तर यो सुधार हुन सक्छ एउटा आधारमा। त्यो के भन्नुहुन्छ भनेदेखि यदि चाहिँ रिजनल कन्फ्लिक्टमा शान्ति आयो, क्षेत्रीय शक्तिहरूको बिचमा चाहिँ सन्तुलन आयो, चाहिँ सौहार्दता आयो, अन्तर्राष्ट्रिय माने चाहिँ के छ भने शक्तिहरूमा सन्तुलनता आयो भने चाहिँ हामीहरू चाहिँ के छ भने आन्तरिक माने शक्तिहरू मिलेर यसलाई सुधारतर्फ लाग्न सक्छौँ। होइन भने यही द्वन्द्वको झिल्कोलाई चाहिँ बोकेर उसले राँको बनाएर हिँड्छ तपाईँको हेर्नुहोस् है कि।
त्यसैले हाम्रो भाग्य हामीले मात्र निर्णय गर्न सक्ने अवस्था छैन। भविष्यमा चाहिँ के छ भन्दाखेरि क्षेत्रीय शक्तिहरूको कन्फ्लिक्ट कुन रूपमा जान्छ र अहिले नै हामीले निर्णय गर्न सक्ने अवस्थामा छैनौँ। अन्तर्राष्ट्रिय स्थिति कसरी कुन रूपमा जान्छ संसारको अहिले चाहिँ के छ भने अध्ययन गर्दाखेरि त्यो देखिन्छ अघि। तर त्यस कारण बाह्य शक्तिहरूलाई छोडेर अहिले हाम्रो आन्तरिक शक्तिलाई चाहिँ हामीले हेर्ने हो भनेदेखि यो संविधानमा चाहिँ सकारात्मक रूपमा धेरै कुराको संशोधन नगरिकन चाहिँ यो संविधान चाहिँ मा स्थायित्व आउँदैन। तर त्यो चाहिँ संशोधन कतिखेर गर्नुपर्छ, संविधानले नै के भनेको छ त भन्दाखेरि प्रदेश र चाहिँ केन्द्रीय सङ्घीयताको माने चाहिँ सहकार्यबाट मात्र गर्न सक्ने संशोधनहरू छन् यहाँ क्या। तपाईँको पहिले लागू गर्नु पर्यो, पहिले चाहिँ कोर्टमा नै चाहिँ के छ भन्दाखेरि सिलाएर लाउनु पर्यो, लगाइसकेपछि पो कहाँ मिल्यो कहाँ मिलेन भनेर अनि त्यो कोर्ट चाहिँ काटछाट गर्ने मिलाउने त सूचीकारले पछि गर्छ नि। त्यसैले गर्दाखेरि संविधानमा पूर्ण द्वन्द्वको माने चाहिँ बिउ रोपिएको, यसले चाहिँ के छ भने नेपालको माने चाहिँ एउटा शान्ति प्रक्रियालाईमा एउटा द्वन्द्व ल्याउने अवस्था विद्यमान छ। यसलाई कार्यान्वयन गर्न पनि अति कठिन छ तपाईँको हेर्नुहोस्। तर के छ भनेदेखि एउटा संविधानको सबभन्दा सुन्दर पक्ष चाहिँ हरेक संविधान संसारको संविधानमा संशोधनको व्यवस्था गरिया हुन्छ। त्यो इमान्दारीपूर्वक देशभक्तिको भावना राखेर चाहिँ राजनीतिक दलहरूले चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय शक्तिको माने चाहिँ बलमा नलागिकन चाहिँ के छ भनेदेखि राष्ट्रको हितमा र जनताको हितमा चाहिँ विकास र शान्तिको पक्षमा लाग्यो भनेदेखि यो एउटा चाहिँ यसका कमी कमजोरीहरूलाई सुधार गरेर एउटा सुन्दर भविष्य निर्माण गर्न सक्ने संविधान चाहिँ छ। यसले अधिकार दिएको छ। हेर्नुहोस्, अहिले सातौँ संविधान हो यो हाम्रो, छैटौँ संविधानभन्दा यो संविधानले नागरिकको एउटा चाहिँ के छ भने अधिकारलाई सुनिश्चित गरेको छ, जनस्तरमा सुनिश्चित गरेको छ। स्थानीय सरकार भएको हुनाले अब यहाँ त के थियो भने प्रान्तीय सरकार भएर अर्को राज्य खडा गरेर अनि त्यो राज्यबाट शासन गर्ने जो चाहना थियो त्यो कुरालाई चाहिँ के छ भन्दाखेरि यो संविधानले एउटा सकारात्मक, ज्यादै सकारात्मक पक्ष चाहिँ स्थानीय सरकारलाई बलियो बनाइदियो। त्यो स्थानीय सरकारलाई किन्न जसले पापले सक्दैन, किनभने 2 करोड किन्नुपर्ने हुन्छ हगि। त्यसैले गर्दाखेरि चाहिँ के छ भने त्यो चाहिँ एउटा जगादार चाहिँ बलियो भएको छ। त्यो जगादार बलियो जगादारभित्र चाहिँ के छ भने हामीले चाहिँ राजनीतिक पार्टीहरू चाहिँ खास गरी एउटा चाहिँ केन्द्रीय राजनीतिक पार्टीहरू, लामो इतिहास बोकेका पार्टीहरूले चाहिँ सुझबुझका साथ चाहिँ अगाडि बढ्नुपर्दछ। अब साँच्चीकै भन्ने हो भनेदेखि त हेर्नुहोस्, नेपाली काङ्ग्रेसले चाहिँ के छ भन्दाखेरि जुन प्रक्रियाबाट अगाडि बढ्यो त्यो गल्तीले गर्दाखेरि झन् बढी द्वन्द्व बढ्ने अवस्था छ तपाईँको हेर्नुहोस् हगि, झन् बढी द्वन्द्व बढ्ने अवस्था छ। उसले आफ्नो शक्ति टिकाउनको लागि चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ जुन किसिमको सिद्धान्त थियो त्यसबाट विचलन भइरहेछ। खालि चाहिँ के छ भने शक्तिको मात्रै त्यो नेपाली काङ्ग्रेसले भनेको कुरा, मैले भनेको कुरा होइन फेरि तपाईँको नेपाली काङ्ग्रेसका त्यागी तपस्वी नेताहरूले के भनिरहेछन् भन्दाखेरि हाम्रो पार्टी विचलनमा गयो र हामी चाहिँ के छ भन्दाखेरि लोकतन्त्रको प्रजातन्त्रको स्थापना गर्नुपर्ने, संस्थागत गर्नुपर्ने दायित्व हाम्रो हुनुपर्नेमा, इतिहास हाम्रो हुनुपर्नेमा, हरेक परिवर्तनको नेतृत्व हामीले गरेकोमा अहिले हामीहरू विचलितमा गयौँ। हामीहरू हाम्रो सैद्धान्तिक विचलन भयो, हाम्रो चाहिँ के छ नि एउटा चाहिँ चारित्रिक विचलन भइराखेको छ, हाम्रो नैतिकताको विचलन भइराखेको छ। त्यसले गर्दाखेरि भोलि गएर लोकतन्त्र खतरामा पर्ने सम्भावना छ भन्ने कुराहरू नेपाली काङ्ग्रेसभित्रका त्यागी तपस्वी नेताहरू कराइरहनु भएको छ।
र अब अन्त्यमा त्रिपाठीजी, जस्तो अब सङ्घात्मक प्रणालीको जुन कुरा छ नि, किन स्थानीय सरकार जुन तल बन्यो त्यो त अब एकदम जनताको नजिकको सरकार हो, त्यो चाहिँ जसरी जे जानेर या नजानेर जे जसरी भए पनि एकदमै राम्रो काम भएको भनेर धेरैले सोचेका छन्। किन माथिल्ला सरकारहरू जति अस्थिर भए पनि 5 वर्षका लागि आफ्नो गाउँको सरकार त हुने भयो। अब केन्द्रीय सरकार यसै उसै छँदैछ, बिचको जुन त्योले आकार नलिसकेको जुन यो प्रदेश सरकार हुनेवाला छन् त्यो कति भाइबल देख्नु भएको छ? हाम्रो देशका लागि अहिले पनि धेरै मान्छेहरू चाहिँ त्यो आवश्यक होइन पनि भन्ने खालको कुरा छ। यद्यपि त्यो संविधानले स्वीकार गरेर हामी अगाडि बढिसकेका हुनाले अब त्यसमा प्रश्न त नहोला, भाइबल कसरी बनाउने त अब त्यो?
नेपालमा विकेन्द्रीकरण को चाहिँ एउटा समस्या थियो। विकेन्द्रित हुनुपर्थ्यो, जनताको दैनिक जीवनलाई सहज बनाउन, सरल बनाउन, त्यो माग पञ्चायतकालमा पनि थियो। पञ्चायतका नेताहरू पनि विकेन्द्रीकरण गर्ने भन्थे। पछि पनि प्रजातन्त्र आइसकेपछि पनि विकेन्द्रीकरणको मुद्दा एउटा चाहिँ रहिराखेको हो। त्यसैले स्थानीय सरकारलाई, स्थानीय तहलाई बलियो बनाउने कुरा पहिले पनि आवश्यक थियो। त्यसको लागि माओवादीले युद्ध गरिराख्न आवश्यकै थिएन, त्यो आवश्यक कुरा थियो। कुनै न कुनै दिन गएर स्थानीय तहलाई बलियो बनाउने कुरा हुन्थ्यो नै। कमसेकम यो संविधानले जुन परिकल्पना गर्यो, प्रदेशको समेत एउटा बिचमा सरकार, आर्थिक कारणले पनि त्यो भायबल छैन। हामीले त्यो बिचमा गलगाँड पालेर बस्न यो राज्यले सक्दैन। र अधिकार र कामका दृष्टिले हेर्नुहुन्छ भने नीति बनाउँछ केन्द्रले, कानुन बनाउँछ समग्र राष्ट्रको लागि केन्द्रले, कार्यान्वयन गर्छ स्थानीयले।
कार्यान्वयन गर्छ स्थानीय त।
त्यसैले बिचको त्यो गलगाँड चाहिँ काम लाग्ने चाहिँ देखिँदैन। ढिलो चाँडो त्यो चाहिँ राज्यले फिर्ता लिनुपर्छ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण विषय र समयका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद महेन्द्रजी।
महेन्द्रजी, धेरै धन्यवाद तपाईँलाई र एबिसी च्यानललाई पनि, र चाहिँ जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो मुलुक एउटा सङ्कटमा गुजिरहेको बेलामा एउटा चाहिँ बडो विचारणीय चाहिँ अवस्थामा छ मुलुक है। त्यसैले हामी चाहिँ के छ भने सारा नेपालीहरू एकजुट भएर यो आफ्नो मुलुकको सङ्कटलाई निकासतर्फ चाहिँ उन्मुख हुनुपर्छ भन्ने कुराको म भन्न चाहन्छु। र यो आसन्न बडा दसैँको शुभ उपलक्ष्यमा चाहिँ समस्त देशवासीमा चाहिँ के छ भन्दाखेरि एउटा देशभक्तिको भावना र देश विकास र शान्तिको निम्ति चाहिँ एकजुट हौँ भन्ने चाहिँ एउटा शुभकामना पनि दिन चाहन्छु।
हस्, आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ स्थानीय तहको अन्तिम निर्वाचन जुन प्रदेश नम्बर 2 मा जुन सम्पन्न भएर त्यसका मत परिणामहरू सार्वजनिक हुने क्रममा छ, त्यो स्थानीय तहको अन्तिम निर्वाचनका मत परिणामका रुझानहरू र नयाँ संविधान कार्यान्वयनका अबका बाधा व्यवधानहरू, यसका समस्या चुनौतीहरूका सन्दर्भमा उहाँहरूसँग छलफल गऱ्यौँ। फेरि पनि आजको कार्यक्रममा सहभागिता जनाउनु भएकोमा वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली र एकजना वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीलाई हामी धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी अहिलेका लागि बिदा माग्छौँ र बाँकी प्रस्तुतिहरूका लागि एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।